सरले अघि पनि शिक्षा मन्त्रालयले एउटा खालको ज्यादती गरिरहेको छ, शिक्षकहरूलाई हेपिराखेको छ, पेलिराखेको छ भन्नुभएको छ।
हजुर हजुर
एकातिर सरकारसँग राज्यसँग यहाँहरूले सम्झौता पनि गर्नुभएको छ माग मुद्दाहरू सम्बोधन गर्नको लागि, अर्कोतिर शिक्षा मन्त्रालयले ज्यादती गर्यो भन्नुभएको छ।
हजुर।
यहाँहरूलाई त्यो कुन कुन कुराहरूमा चाहिँ शिक्षा मन्त्रालयले गरेको काम कारबाहीप्रति चाहिँ यहाँहरूलाई चित्त बुझेको छैन?
होइन, यस्तो छ, अब अहिले शिक्षा मन्त्रालयले जुन नयाँ शिक्षा मन्त्री बहाल भएर आउनु भएको छ, अब उहाँ स्पिडको हिसाबले नेपालको शिक्षा रूपान्तरण गर्नुपर्छ भन्ने कोणबाट आउनुभयो भन्ने मलाई लाग्छ। उहाँको विश्वको प्रतिष्ठित विश्वविद्यालय हार्वर्ड युनिभर्सिटीबाट पढेर आउनुभएको। तर पनि फेरि मलाई के लाग्छ भने उहाँमा अनुभवको चाहिँ कमी होइन, र जुन अनुभवजन्य ज्ञानहरू चेतनाहरू पनि छन् नि, नेपालको माटो सुहाउँदो, नेपालको चाहिँ के अरे वस्तुगत स्थिति सुहाउँदो ढङ्गले नेतृत्वले सबैले लिएर जानु पऱ्यो नि त होइन। मलाई कस्तो लाग्छ भने शिक्षक कर्मचारी मात्रै गुणस्तरीय शिक्षाको विरोधी त होइनन् नि त। शिक्षक कर्मचारी त सधैँ साधकै छन् होइन। त्यति मात्र नभइकन शिक्षक कर्मचारीहरू त सार्वजनिक शिक्षाको पक्षमै छन् नि त होइन। त्यो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब हामीले उहाँलाई के भन्यो भने शिक्षक कर्मचारी साथै लिएर हिँड्नुहोस् न, तपाईँको गुणस्तरीय अभियान त सफल हुन्छ नि त। अहिले उहाँले अब अनावश्यक फन्डा क्या होइन, अनावश्यक फन्डा। अब अनावश्यक फन्डा भनेको कस्तो हो भनेर भन्दाखेरि शिक्षक कर्मचारीले राजनीति गर्यो, राजनीतिक पार्टीको क्रियाशील संस्था बन्यो भन्ने छ उहाँको जुन आरोप छ नि। अब हिजो बिपीले समग्र आन्दोलनमा सबैले लिएर हिँडे नि त होइन। त्यो त शिक्षक कर्मचारीको दोष भएन। अब राणाको विरुद्ध लड्न पर्थ्यो, पछि फेरि गिरिजाप्रसाद कोइरालाले पञ्चायतको विरुद्ध, कृष्णप्रसाद भट्टराईले पञ्चायतको विरुद्ध, मनमोहन अधिकारीले पञ्चायतको विरुद्ध लड्न सबैलाई आह्वान गर्नुभयो नि त होइन। अनि उहाँहरू फेरि शिक्षक कर्मचारी आन्दोलनमा जानुभयो। पछिल्लो चरणमा जनयुद्धमा प्रचण्डले आह्वान गर्नुभयो होइन। मान्छे मर्नको लागि तयार भएर युद्धमा हाम फाले शिक्षक कर्मचारीहरू होइन। झन्डै 3000 भन्दा बढी शिक्षक कर्मचारी विस्थापित भएका छन् होइन। अनि भनिसकेपछि 3000 भन्दा बढी, अब झन्डै 400 भन्दा बढी शिक्षकहरू मरेका छन् होइन, शहादत प्राप्त गरेका छन्। अब यो त काहीँ न काहीँ रूपमा त नेपालको सामाजिक सांस्कृतिक कोणबाट पनि शिक्षक कर्मचारी त सहभागी भयो नि त। त्यो शिक्षक कर्मचारीको दोष छैन होइन। अहिले पछिल्लो चरण त कार्यकारी समितिमा मलाई लाग्छ छैनन् क्या शिक्षक कर्मचारीहरू होइन। अब कार्यकारी समितिमा छैनन्, अब ट्रेड युनियन आन्दोलनमा चाहिँ जोडिएकै छन्। फेरि नेपालको ट्रेड युनियन आन्दोलन त राजनीतिक पार्टीभन्दा जेठो हो नि होइन। अब गिरिजाप्रसाद कोइरालाले मनमोहन अधिकारीले जुट मिलबाट के अरे विराटनगर जुट मिलबाट आन्दोलन गरे नि त। त्यो बेला त राजनीतिक पार्टी त थिएन, कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा होइन। तर ट्रेड युनियन त झन्डै 2004 सालदेखि नै आन्दोलन सुरु भइसकेको थियो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको मन्त्रीज्यूले ट्रेड युनियन आन्दोलनलाई नबुझ्नु भयो भन्ने मलाई लाग्दैन होइन। तर ट्रेड युनियन आन्दोलन दुरुपयोग हुनुहुन्न, त्यसमा हामी ठिक सचेत छौँ। हामीले अधिकार र कर्तव्य भनेका छौँ नि त शिक्षक महासङ्घको विषयमा त। त्यो भएको कारणले गर्दा उहाँले अनावश्यक अब अहिले समाजमा चाहिँ एउटा टिचर शिक्षक कर्मचारीहरूको विरोधी मनोविज्ञान छ क्या, सबै आरोप चाहिँ शिक्षक कर्मचारी लगाइदिएको छ होइन। गुणस्तरीय शिक्षा चाहिँ शिक्षकले नपढाएर मात्रै होइन, कक्षा कोठा छैन, आइसिटी ल्याब छैन, दक्ष जनशक्ति छैन होइन। अब जस्तै यतिसम्म कि माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनेको छ, अहिले पनि 5000 शिक्षकहरू त शिक्षण के अरे शिक्षण सिकाइ अनुदानमै छन् नि। उनीहरूको तलब भत्ता कति छ? बिसौँ वर्ष भइसक्यो शिक्षकहरू अस्थायी छन् होइन। अहिले चाहिँ एआईको जमाना भनेको छ, हो कि भन्नुहोस् न, आर्टिफिसियल इन्टेलिजेन्सहरू चाहिँ डिजिटल एरा छ। तर शिक्षक कर्मचारी अहिले पनि आइसिटीको त एउटा दरबन्दी पनि छैन नि त होइन। शिक्षकमा चाहिँ अब के अरे शिक्षामा बजेट बढाएको छैन, झन् घटाउँदै गएको छ। झलनाथ खनालको पालामा 17.1% भएको तलब के अरे त्यो वृद्धि बजेटको, त्यहाँबाट पछाडि घट्दै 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 झन्डै 11%, 10देखि 11को बिचमा मात्रै छ। अनि राज्यले बजेट नबढाउने होइन। अब अहिले बेरोजगारको कुरा छ नि जुन होइन, शिक्षालाई त उत्पादन, श्रम, सिप, बजार र उसमा रोजगारसँग जोड्नु पऱ्यो नि त। मान्छे अब गाउँ जम्मै खाली छ, एउटा ग्लोबल ट्रेन्ड छ, गाउँ चाहिँ गाउँका के अरे विद्यार्थी बजार, बजारको चाहिँ सदरमुकाम, के अरे सदरमुकामको काठ उपत्यका, उपत्यकाको एबोर्ड छ। त्यसलाई त शिक्षक कर्मचारीको दोषले त होइन नि त्यो त, हो र होइन नि। राज्यको नीतिमा समस्या छ अनि आरोप चाहिँ पुरै चाहिँ शिक्षकलाई लगाएको छ। यतिसम्म कि भर्ना अभियानको बेलामा भर्ना अभियान सुरु भइरहेछ नि, अब मन्त्री जस्तो एउटा शैक्षिक नेतृत्वले, समग्र नेतृत्वले यति बेला ऐन विद्यालय शिक्षा विधेयक अल्पत्र परेर बसिएको छ। अहिले कति अराजकता छ, स्थानीय तहदेखि चाहिँ सङ्घीय सरकारसम्म अन्यलता छ। त्यो ऐन ल्याएर त्यसलाई के अरे एउटा लिङ्कमा ल्याउने कि होइन, त्यो ऐनलाई चाहिँ अल्पत्र छोडिदिने अनि शिक्षक कर्मचारीले राजनीति गर्यो भने कारवाही गर्छु भनेर पुरै चिठी पठाएर आतङ्क त मचाउने होइन। होइन, हामीले त भनेकै छौँ त, ल त्यस्तो छ भने कारवाही गर भनेकै छौँ त हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि जुन यो समस्या छ यो चाहिँ ऐन ल्याएपछि यसको हल हुन्छ नि त। ऐन ल्याउनेतिर छैन शिक्षा मन्त्रीको ध्यान।
उहाँ फेरि पुनर्लेखन भन्नुहुन्छ। हिजो कर्मचारी विधेयक, निजामती कर्मचारी विधेयक पनि विषयगत समितिबाट फर्केको झन्डै एक दशकपछि बल्ल फेरि त्यहीँ आएछ, यो पनि अर्को दशक लाग्दैन भन्ने छैन। त्यो भएको कारणले अहिले जुन बजारमा आफूलाई स्वघोषित विद्वानहरू भन्ने छन् होइन, ती विद्वानहरूले अब शिक्षा मन्त्रीले अलि बढी प्रयोग गरे हो कि होइन, हिजो उहाँहरूको यो राज्य परिवर्तनको अभियानमा कुनै पनि कन्ट्रिब्युसन छैन क्या, उहाँले समाज परिवर्तन राज्य परिवर्तनको कुनै चाहिँ अनुभूति छैन नि त होइन। त्यो डलरवादी मान्छेहरूको एउटा मानसिकताको चङ्गुलभित्र उहाँ छिर्नुभयो कि भन्ने मलाई लाग्छ। त्यो भएको कारणले उहाँले यो करेक्सन गर्नुपर्छ होइन, र उहाँले शिक्षक कर्मचारीहरूको विश्वास जितेर मन जितेर आखिरमा पहिलो एक्टर त शिक्षक कर्मचारी नै हो नि त होइन। ऊ सन्तुष्ट ढङ्गले कक्षा कक्षामा जाने वातावरण बनाउनु पऱ्यो नि त होइन, सन्तुष्ट ढङ्गले कक्षा कक्षामा जाने वातावरण बनाउनु पऱ्यो, भनेको गुणस्तरीय शिक्षा हुन्छ त होइन। अब अहिले उहाँहरूको आरोप छ, अब 2 लाख शिक्षकहरूमा चाहिँ 50,000 स्वतन्त्र छ अरे, 1.5 लाखभन्दा बढी शिक्षकहरू आस्था राख्छन् रे। अब त्यसलाई सबैलाई हटाएर सम्भव छ त? छैन नि। त्यही भएर होइन, ठिक छ, सीमा र कमजोरी कहाँ छ त्यसलाई सच्याउन शिक्षक कर्मचारी तयार छ, तर मन्त्रीले त सहकार्य गरेर पहिलो स्टेक होल्डर भएको नाताले चाहिँ सहकार्य गरेर अगाडि जानुपर्छ नि होइन। त्यो भएको कारणले हामीले मन्त्रीलाई त्यो आह्वान पनि गर्न चाहन्छौँ। र यदि शिक्षक कर्मचारीको ट्रेड युनियन अधिकारमा यो संविधान प्रदत्त हो नि त, संविधानको धारा 34 अन्तर्गत हो, भाग 3 को धारा 34 अन्तर्गत हो, यो त प्रधानमन्त्रीले रोकेर पनि रोकिन्न, शिक्षा मन्त्रीले रोकेर पनि रोकिन्न होइन, कि संविधानै कोल्याप्स गर्नु पर्यो, त्यो अधिकार त पक्कै उहाँहरूसँग छैन होला। त्यसले गर्दाखेरि हाम्रो जुन अधिकारमाथि चाहिँ कुठाराघात गरेर मन्त्रीज्यूलाई पनि त्यसले राम्रो गर्दैन।